सदस्य बन्न हुनुको लागि सबैलाई विनम्र विनम्र अनुरोध गर्दै र शिलालेख नाम लेखाउने गरी सहयोग गर्न हुनुको लागि सबै भक्तहरूलाई म निवेदन गर्दै यतिखेर भने दानीलाई कहिले पनि हुँदैन हानि, हाम्रा दानदाताहरूलाई एउटा मिठो भजन हामी अर्पण गर्नेछौँ। जय जय श्री राधे राधे। ल सबैजना तल्लो मञ्चमा गएर नाच्नुहोला हाम्रा दानदाताज्यूहरू, र यो भजन हाम्रा दानीहरूको लागि हामी अर्पण गर्नेछौँ। जय श्री राधे राधे।
रे कृष्णजीलाई मन परेको राधिकाको माया, कृष्णजीलाई मन परेको राधिकाको माया, कृष्ण लीला भजो भनी गीत बनाया। आउन राधा नजाऊ टाढा, सुन्ने भयो वृन्दावन कृष्णजीको मन। आउन राधा नजाऊ टाढा, सुन्ने भयो वृन्दावन कृष्णजीको मन। आउन राधा नजाऊ टाढा, सुन्ने भयो वृन्दावन कृष्णजीको मन। रे आउन राधा नजाऊ टाढा, सुन्ने भयो वृन्दावन कृष्णजीको मन। आउन राधा नजाऊ टाढा, सुन्ने भयो वृन्दावन कृष्णजीको मन। मेरो बाँसुरीमा माया प्रीति रोपिनी किन राख्यो गोपिन, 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 गोपिनी रे।
रामचन्द्र भगवानको, कृष्ण कन्हैया लालको। भानुभक्त पण्डित ज्यू रहनु भएको छ हरिकला मिश्रजीको परिवारमा सुख शान्ति समृद्धिको कामना गर्दै ब्यास तनहुँबाट पाल्नु भएको छ। 5505 रुपियाँ अर्पण गर्नुभएको छ। घरमा सुख शान्ति समृद्धिको कामना गर्दै सम्मान ग्रहण गर्न मञ्चमा आइदिनुहोला म विनम्र अनुरोध गर्दै यतिखेर भने परम पूज्य हरिभक्त उपाध्याय अधिकारी गुरुदेवलाई यो ध्वनि यन्त्र सप्रेमको साथमा अर्पण गर्दै आफ्ना सुन्दर प्रवचनलाई अगाडि बढाइदिनुको लागि म निवेदन गर्दछु। जय जय श्री राधे राधे।
सर्वेश्वर भगवान को जय जय श्री राधे श्याम। जीवन हामीले आफूलाई बुझ्ने र जीवन जगत र ब्रह्मबोध गर्ने मूलभूत उद्देश्य लिनुपर्ने अपरिहार्यता यही नै हो। मानव शरीरको महत्त्वपूर्ण पक्ष। जबसम्म आफूलाई बुझ्दैनौँ तबसम्म जगत बुझिँदैन, जगत नबुझेसम्म ब्रह्मबोध हुँदैन भन्ने वेदान्तले हामीलाई प्रतिपादन गरेको छ। तदनुरूप अहिले सबभन्दा सहज प्रक्रिया र सरल माध्यम के छ त भन्दा ग्रन्थहरूमा गीता अपरिहार्य रहेको छ। गीता सर्वोपरि सबै क्षेत्रमा सबै वर्ण आश्रमका निम्ति गीतालाई महत्त्वपूर्ण स्थान दिएर विभिन्न भाषामा पाइने भएका कारणबाट हामीले 1 लाख गीता वितरण गर्ने भनेर म आफैले पनि चितवन जिल्लामा त्यो अभियान अगाडि बढाएँ, जसमध्ये विभिन्न भक्तजनहरूले पनि गीता बाँड्नुभयो र गीताका माध्यमद्वारा हामीलाई सामाजिक, राजनैतिक, आर्थिक विभिन्न पक्षलाई पनि सहजीकृत हुने भएका कारणबाट हरेकका हातमा गीता अनिवार्य हुनुपर्छ। गीताले जुन प्रकारको हामीलाई दिशाबोध गराएको छ त्यो गीता मनन गरियो भने, श्रवण गरियो भने र पठन गरियो भने अन्य ग्रन्थहरूको त्यति आवश्यकता पनि पर्दैन। तथापि हुन त वेद, पुराण, उपनिषद जति जति भनिए तापनि मूलभूत माध्यम त हरेकले दिशाबोध गराएकै छन्, तर गीता यस्तो ग्रन्थ रहेछ, अमूल्य रत्न नै रहेछ गीता, जसमध्ये एक एक श्लोकलाई राम्रो मनन गरेर त्यसको चिन्तन गर्न सकियो भने जीवन त्यही नै हामीले पनि यति पढे भन्ने अहमता, श्रवणकर्तामा पनि मैले सबै सुनिसके अहमता, तीर्थ जाँदा पनि यति एउटा तीर्थमा मैले गरिसके अब गर्नै पर्दैन भन्ने जस्ता अहमताहरू रहिरहने हुँदा हामीलाई निरन्तर भजन, निरन्तर सत्सङ्ग, निरन्तर गुरुको सेवा, मानव सेवा र माधव सेवा चाहिएको हो। मानव सेवा र माधव सेवाद्वारा नै, किन भन्दा गीताले प्रष्ट उल्लेख गरेको छ, योगस्थ कुरु कर्माणि। योगमा योगको अर्थ जोडिनु हो। जोडिनु भनेको भगवानसँग जोडिनु हो। भगवानसँग जोडिनु भनेको के हो त? अब यिनै सत्कर्मद्वारा जोडिनु हो। जहाँ सत्कर्म गरिन्छ त्यहाँ भगवानसँग जोडिन्छ, समर्पण र समर्पित भाव रहिरहन्छ।
समर्पण र समर्पित भाव जबसम्म हुन्न त्यहाँ अहंकार र अभिमान रहिरहन्छ अनि ऊ दास भावना उसमा आउँदैन अनि ऊ झुक्दैन। किन भन्दा जबसम्म झुक्दैन तबसम्म भक्त लक्षण बन्दै बन्दैन, त्यसलाई भक्त भन्न सकिँदैन। जय जय श्री राधे श्याम। तृणादपि सुनीतेन तरोरपि सहिष्णुना अमानीय मानदेन कीर्तनीय सदाहरि। तृणभन्दा तृण तल्लो तहको तल्लो दर्जाको आफूलाई ठान्दछ। दासानुदासो भवितास्मि भूय, म त दासको पनि दास, भगवानका भक्तहरूको पनि भक्त, म त भक्तको पनि भक्त हुँ, दासको पनि दास हुँ। रहुगणको चरित्र आउँछ नि भागवतमा। रहुगण राजा कस्ता थिए? अभिमानले चकनाचुर भएर कपिलदेव मुनिको आश्रममा ज्ञान लिन भनेर गएका थिए। जाँदा जाँदै जाँदा जाँदै एउटा डोले थाकेछ। चारवटा डोले मध्ये एउटा डोले थाकेपछि खोज्न पठाए राजाले। खोज्दाखेरि को छ मोटो घाटो भनेर खोज्दै जाँदा त को भेटियो त? जड भरत भेटिनु भयो, जो ब्रह्मज्ञानी हुनुहुन्छ, महान पुरुष, महान व्यक्ति, जसको दर्शनै दुर्लभ छ। महान व्यक्तिको दर्शन गर्न पाइयो र त्यस्ता महापुरुषको चरणारविन्दको धुलो शिरोधार्य गरियो भने हाम्रा जन्म जन्मान्तरका पापहरू नष्ट भएर पापको प्रायश्चित हुन्छ, चित्त शुद्धि हुन्छ र भगवानका श्रीचरणमा निरन्तर भक्ति लाग्दछ। त्यस मानेमा त्यस्ता जड भरतलाई देख्दाखेरि अपाङ्ग जस्तो देखिने, सही तरिकाले नहिँड्ने, सही तरिकाले नखाने, सही तरिकाले काम नगर्ने गर्न जान्नुहुन्थ्यो, सबै कुरा बुझ्नुहुन्थ्यो, सारा कुराहरू थिए। तथापि प्रपञ्चबाट अलग हुनका लागि लाटो जस्तो, गुँगो जस्तो बनिदिनु भएको थियो। राम्रो देखियो भने त प्रपञ्चमा फसिन्छ, बाँधिन्छ, बन्धनमा बाँधिन्छ भनेर उहाँ अलग हुनुहुन्थ्यो। निरन्तर भजन गरिरहने ब्रह्मलीन त्यस्ता तपोनिष्ठ, श्रोत्रिय ब्रह्मनिष्ठ तपोनिष्ठ महापुरुषलाई डोलेको रूपमा प्रयोग गरे। लेखेर कस्तो जड भरत जस्तो महान पुरुषलाई डोलेको रूपमा प्रयोग गर्दा के उसले ज्ञान पाउँछ त? गाह्रो छ। रहुगण राजाले डोले बनाएर जब अगाडि हिँडायो अनि उहाँ त ब्रह्मज्ञानीको दृष्टिकोणमा आत्मवत सर्वभूतेषु यत्र सर्वत्र सर्वं कृष्णमयं लोका पश्यन्ति परमार्थेन सर्वं खलु इदं ब्रह्म, सर्वं खलु इदं ब्रह्म। त्यस्तो किसिमको भाव भएका ती जड भरतले आफ्ना अगाडि परेका कीट पतङ्गहरू नकुल्चने उहाँको प्रण थियो। जब तिनलाई छलाङ मार्नुभयो, नाग्नुभयो, नाग्दाखेरि त के भयो त? राजाको माथि चाहिँ त्यो डोला चढेको थियो, उसलाई चोट लाग्यो हल्लिएर, अनि ऊ आगोले एकदम दन्दन भयो, रिसले चुर भयो। रहुगण राजा, ए निच, देख्दाबाट सज्जन जस्तो देखिने, मोटो ताजो यस्तो छ, तर म को हुँ तँलाई थाहा छैन, राजा जस्तो व्यक्तिलाई तैँले दुःख दिएर चोट पुर्याइस् भनेर उसले के गर्यो त भन्दा छडीले हिर्कायो, ड्यामके ड्याम पिट्न थाल्यो। ए पटमूर्ख, छिटो छिटो हिँड, राम्रोसँग हिँड, मलाई चोट लाग्यो भनेर यस्ता अपशब्द प्रहार गरेर जब छडीले प्रहार गरेको थियो, अनि त्यसपछि पटक पटक भएपछि अनि डोला तल राखियो र अनि भन्न बाध्य भयो, उसले अनेक शब्दहरू प्रहार गर्यो, दुर्वाच्यहरू, कटु वचनहरू, देख्दा बलियो बाङ्गो छ तर मलाई बोक्नका निम्ति यसले यस्तो किसिमको आघात पुर्यायो भनेर दुर्वाच्य प्रहार गरेको थियो। अनि त्यसपछि चाहिँ के भयो त भन्दा जड भरतजी अत्यन्त नम्र र सुशील साधु वचन उहाँ नरिसाइकन मधुर बाणीले भन्नुभयो, तिमी मूर्ख, मलाई मूर्ख बनाएका होइनौ, तिमी नै मूर्ख हौ। तिमी राजाको अहम पदले गर्दा, तिम्रो अभिमानले गर्दा तिम्रो मस्तिष्क बिग्रेको रहेछ भनेर अनेक शब्दहरू त्यहाँ प्रहार गर्नुभयो र त्यसको परिणाम प्रतिफल ऊ अन्तिममा सारा ज्ञानको दृष्टिकोणले अनेक प्रकारका शब्दहरू भगवान के अरे जुन चाहिँ जडभरत भगवानकै स्वरूप हुनुहुन्थ्यो, उहाँले त्यस्ता शब्दहरूले अनेक प्रकारका उसलाई ज्ञान उपदेश प्रदान गरे पश्चात अनि ऊ सचेत भएर जुन कपिलदेव मुनिका आश्रममा ज्ञान लिन गएको त्यो चाहिँ जडभरत त्यहीँ झुकेर त्यहीँ नतमस्तक भएर दण्डवत प्रणाम गरेर उहाँकै चेलो बनेर घरतिर फर्कियो। सर्वेश्वर भगवानको जय जय श्री राधे। यति भन्दै आफ्नो वाणीलाई यहीँ विराम गर्दछु। श्रद्धेय हाम्रा आदरणीय गुरुहरू यहाँ पाल्नु भएको छ। अब उहाँलाई माइक हस्तान्तरण गर्दै म आफ्नो वाणीलाई यहीँ विराम गर्दछु। जय जय श्री राधे, जय जय श्री राधे, जय जय श्री राधे। भजन मिठो जाओस् श्रद्धेय हाम्रा राष्ट्रिय कलाकार ज्यूहरूबाट। जय जय श्री राधे।
श्री राधे।
जनरञ्जन यशोदानन्दन, ब्रज जनरञ्जन यशोदानन्दन, ब्रज जनरञ्जन यशोदानन्दन, व्रज जनरञ्जन यमुना तीर वनचारी, यमुना तीर वनचारी। जय राधा माधव, जय कुञ्ज बिहारी, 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 जय राधा माधव, जय कुञ्ज बिहारी। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे,
हरे राम हरे राम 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 हरे हरे।
वाह ओ हरे कृष्ण हरे कृष्ण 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 हरे हरे,
हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे हरे राम राम हरे हरे, कृष्ण कृष्ण हरे हरे राम राम हरे हरे।
रामचन्द्र भगवानको, कृष्ण कन्हैयालालको ए भक्त, एकपटक प्रेमले भनिदिनुहोस् राधे राधे
जय। राधे राधे।
समादरणीय श्रद्धालु भक्तजन, कपडाले त केवल लाज ढाक्छ, कपडाले त केवल लाज ढाक्छ, इज्जत ढाक्ने भनेको त हजुरको बोली र व्यवहारले हो। हामीले राम्रो लुगा लगाउँछौँ, सुन्दर लुगा लगाउँछौँ, तर बोली र वचन हामीले कोही कसैलाई तपाईँको बोली तुच्छ नहोस्, तपाईँको बोली कसैप्रति नराम्रो नहोस्, तपाईँको बोलीले त कसैको जीवन राम्रो बनोस्, तपाईँको बोलीले त कोही अगाडि बढ्न सक्ने प्रेरणा मिलोस्। यसैले बोली तुच्छ होइन, बोली शुद्ध बनाऊ र तपाईँको बोलीले, तपाईँको वचनले कोही जीवनमा अगाडि बढ्न सकोस्, तपाईँको बोलीले कसैमा खुसी छाओस्। यो सुन्दर भाव यहाँहरूलाई अर्पण गर्दै समादरणीय श्रद्धालु भक्तजन, आफ्नो सामानको यहाँहरूले विशेष ख्याल गर्दै गर्नुहोला है। धेरै झोलाहरू, धेरै चाबीहरू, धेरै आफ्नो महत्त्वपूर्ण कुराहरू हराइरहेको सूचना हामीले पाइरहेका छौँ। यतिखेर भने 7551 नम्बरको सुन्तला रङको स्कुटरको चाबी भेटिएर गेट निरको पुस्तक पसलमा छोडेको जानकारी यहाँ गराउनु भएको छ र कसैले स्कुटरको पार्किङ अगाडि पुस्तक पसलमा गएर यहाँहरूले सम्पर्क गर्नुहोला। र अर्को चाबी पनि यहाँ भेटिएको छ, यो बाइक स्कुटरको। सम्बन्धित व्यक्तित्व कृपया मञ्चमा अथवा हाम्रो सचिवालयमा आई आफ्नो यो चाबी लिनको लागि म विनम्र अनुरोध गर्दछु। यो बीचमा भने माथि गाउँपालिका 12बाट हारीखोला देवीस्थान राधे राधे आमा समूहबाट सबैको परिवारमा सुख शान्ति समृद्धिको कामना गर्दै 5010 रुपियाँ अर्पण गर्नुभएको छ। सम्मान ग्रहण गर्न मञ्चमा आइदिनुहोला। यसै गरी स्याङ्जा बिरुवा 4 बाट बाल्नु भएको छ स्वर्गीय छवि माया पोखरेलज्यूको नामबाट समस्त पितृहरूको सम्झनामा र सबैको परिवारमा सुख शान्तिको कामना गर्दै 5025 रुपियाँ अर्पण गर्नुभएको छ। यसै गरी सम्मान ग्रहण गर्न मञ्चमा आइदिनुको लागि म विनम्र अनुरोध गर्दछु। पोखरा 15बाट राम बजारबाट हुनुहुन्छ दिपेन्द्र केसीजीको परिवारमा सुख शान्ति समृद्धिको कामना गर्दै 5555 अर्पण गर्नुभएको छ। सम्मान ग्रहण गर्न मञ्चमा आइदिनुहोला। यसै गरी तनहु भानु 13बाट हुनुहुन्छ मिठो माया श्रेष्ठज्यूको परिवारमा सुख शान्ति समृद्धिको कामना गर्दै स्वर्गीय श्रीमान लाल कुमार श्रेष्ठज्यू, यसै गरी उहाँको वैकुण्ठको कामना गर्दै 5005 रुपियाँ अर्पण गर्नुभएको छ। मिठो माया श्रेष्ठज्यूलाई सम्मान ग्रहण गर्न मञ्चमा आइदिनुहोला। यसै गरी कास्की माछापुच्छ्रे गाउँपालिका 2बाट हुनुहुन्छ शारदा आचार्यज्यूको परिवारमा सुख शान्ति समृद्धिको कामना गर्दै स्वर्गीय पिता डिलीराम पौडेलजीको स्मृतिमा 5100 रुपियाँ अर्पण गर्नुभएको छ। सम्मान ग्रहण गर्न मञ्चमा आइदिनुहोला। यसै गरी मोदी गाउँपालिका 2 देउपुरबाट हुनुहुन्छ अमृत प्रसादज्यू जानकी चापागाईज्यूको परिवारमा सुख शान्ति समृद्धिको कामना गर्दै 5005 रुपियाँ अर्पण गर्नुभएको छ। सम्मान ग्रहण गर्न मञ्चमा आइदिनुहोला। यसै गरी पुम्दीबाट हुनुहुन्छ पोखरा 22बाट भगवान बरालज्यू विष्णु बरालज्यूको परिवारमा सुख शान्ति समृद्धिको कामना गर्दै यसै गरी पितृहरूको मोक्षको कामना गर्दै 5055 अर्पण गर्नुभएको छ। सम्मान ग्रहण गर्न मञ्चमा आइदिनुहोला। जय श्री राधे राधे। म सबैलाई विनम्रपूर्वक अनुरोध गरिरहेको छु, यहाँहरूको आफ्नो दक्ष र क्षमता अनुसार सेवा भावमा जुट्नुहोला। जिन्दगी फुल जस्तै हो, झरेर जानुपर्छ। ए भक्त, जिन्दगी फुल जस्तै हो, झरेर जानुपर्छ। अन्ततः एक दिन सबैजना मरेर जानुपर्छ। मृत्यु पश्चात पनि बाँचिरहन मन छ भने, मृत्यु पश्चात पनि बाँचिरहन मन छ भने युगौँसम्म सम्झिने केही गरेर जानुपर्छ। जिन्दगी फुल जस्तै हो, झरेर जानुपर्छ। अन्ततः एक दिन सबैजना मरेर जानुपर्छ। अन्ततः एक दिन सबैजना मरेर जानुपर्छ। हामी नाङ्गै आएका हौँ, नाङ्गै जाने हो। मरेर चिता जल्दै गर्दाखेरि आफूले एक सरो लगाएको एक सरो लुगा त सँगै पोलिदिँदैनन्। हामीले यहाँबाट लिएर जाने के रहेछ आमा बाबा? हामीले लिएर जाने भनेको त सत्कर्म रहेछ, धर्म रहेछ, र हामीले छोडेर जाने भनेको कृति रहेछ। धन सम्पत्ति सबै कुरा हामीले छोडेर जाने हो। यसकारणले हामी मरेर जाँदै गर्दाखेरि पनि आफूले सम्झिरहने एउटा बाटो बनाऊ, एउटा नाम यस्तो बनाऊ जो हाम्रो शरीर नरहे पनि हाम्रो आत्मा हाम्रो यो शरीरलाई सम्झिरखुन्। यसकारणले पुण्य कर्ममा आफ्नो दक्ष र क्षमता अनुसार एउटा कृति राख्ने, कृति रच्ने एउटा समय आएको छ। यस्तो सुन्दर भाव जहाँ मानव सेवा र माधव सेवाको कर्मलाई मानव सेवा फाउन्डेसनले अगाडि बढाइरहेको छ, जसले माधव सेवा र मानव सेवाको कर्ममा आफ्नो जीवन नै अर्पण गर्नुभएको छ। लाखौं भक्तहरूलाई यो दिव्य पुण्य लाभ लिने अवसर प्रदान गर्नुभएको छ। राष्ट्रगुरु यज्ञ शिरोमणि बाल योगेश्वर विजय कृष्णमूर्ति महाराजज्यूप्रति कोटि कोटि सम्मान छ। एकपटक गुरुदेवको लागि, महाराजज्यूको लागि एकपटक हात माथि गरेर जोड जोड तालीले सम्मान व्यक्त गरिदिनु होला।
सयौं व्यास गुरुदेव, सयौं कलाकारहरू, सयौं सामाजिक अभियन्ता, धार्मिक अभियन्ता, सयौं राजनेताहरू र सयौं नायक नायिकाहरूको आगमन यस मञ्चमा भइसकेको छ। र आजको दिनमा पनि अतिथि कलाकारको रूपमा हामीले वरिष्ठ लोक तथा दोहोरी गायक, जो आफैमा वरिष्ठ सर्जक, जो आफैमा सङ्गीतकार विष्णु खत्रीज्यूको बेजोड साङ्गीतिक प्रस्तुति रहने, बेजोड भजन प्रस्तुति रहने यहाँहरूलाई जानकारी प्रदान गर्न चाहन्छु। र सम्पूर्ण कलाकारहरूको संयोजकको रूपमा राधिका हमाल दिदीले कलाकार व्यवस्थापनको रूपमा यहाँले सज्जीकरण गर्नुभएको छ, जो अहिले हाल प्रदेशमा आफ्नो कार्यक्रमले प्रदेश जानुभएको छ, तर पनि हाम्रा कलाकारहरूको सज्जीकरण भने परम आदरणीय दिदी राधिका हमाल दिदीले गरिराख्नु भएको छ। दिदीलाई पनि यस मञ्चबाट सम्झन चाहन्छु। र आउनुहोस्, हाम्रो दानदाताहरूलाई विशेष सम्मान हामीले गरिरहेका छौँ। यतिखेर भने विशेष धन्यवाद छ परम वन्दनीय परम पूज्य हरिभक्त उपाध्याय अधिकारी गुरुदेव, जसले सुन्दर प्रवचन हामीलाई श्रवण गराउनु भएको छ। विशेष सम्मान व्यक्त गर्दै कलाकारजीहरूलाई ध्वनि यन्त्र सप्रेमको साथमा भजन अर्पणको लागि प्रदान गर्न चाहन्छु। जय जय श्री राधे राधे।
हरिओम जय हो। सबैले भनौँ भक्तवत्सल भगवान की जय। हे कृष्ण आइदेऊ न क्षमा क्षमा नाचेर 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 नाचेर। आउनुहोस्, यो मिठो भजनको आनन्द लिउँ। बडा दिव्य भजन छ। भगवानलाई यो मनमा सजाउँ, हरि भजनको आनन्द ल्याउँ। अनि भजन कीर्तनमा दानवीर दाताहरू पनि नाचौँ, तलबाट पनि नाचौँ, आनन्द मग्न भएर नाचौँ। हे कृष्ण आइदेऊ न क्षमा क्षमा नाचेर, हे कृष्ण आइदेऊ न क्षमा क्षमा नाचेर, गरिबको झोपडीमा मुसु मुसु हाँसेर,
गरिबको झोपडीमा मुसु मुसु हाँसेर।
हे कृष्ण आइदेऊ न क्षमा क्षमा नाचेर,
हे कृष्ण आइदेऊ,
हे गिरिधारी ओ बनवारी, हे कृष्ण आइदेऊ न टुकु टुकु हिँडेर,
आइदेऊ न
गरिबको झोपडीमा मुसु मुसु हाँसेर,
गरिबको झोपडीमा मुसु मुसु हाँसेर।
हरि बोल।
गणेशजीलाई चढौला, धूप टिपौला गणेशजीलाई चढौला। रक्षा गर गणेशजी तिम्रो सेवा हामी गरौँला। रक्षा गर गणेशजी तिम्रो सेवा हामी गरौँला। धूप टिपौला गणेशजीलाई चढौला।
धुप टिपौला गणेशजीलाई चढाउला।
हे रक्षा गर रक्षा गर रक्षा गर गणेशजी तिम्रो सेवा हामी गरौँला।
रक्षा गर गणेशजी तिम्रो सेवा हामी गरौँला।
गजानन भगवानको आज मंगलबार हो नि त, त्यसैले गणेश भगवानको आनन्द ल्याउँ। जय हो। हे जल भरौला शिवजीलाई चढौला,
जल भरौला शिवजीलाई चढाउला।
जल भरौला शिवजीलाई चढौला।
जल भरौला शिवजीलाई चढाउला।
रक्षा गर शिवजी तिम्रो सेवा हामी गरौँला।
रक्षा गर शिवजी तिम्रो सेवा हामी गरौँला।
फुल टिपौला देवीजीलाई चढौला।
फुल टिपौला देवीजीलाई चढाउला।
रक्षा गर रक्षा गर रक्षा गर भवानी तिम्रो सेवा हामी गरौँला।
रक्षा गर भवानी तिम्रो सेवा हामी गरौँला।
हे रक्षा गर भवानी तिम्रो सेवा हामी गरौँला।
रक्षा गर भवानी तिम्रो सेवा हामी गरौँला।
हे रक्षा गर गणेशजी तिम्रो सेवा हामी गरौँला।
रक्षा गर गणेशजी तिम्रो सेवा हामी गरौँला।
हे तिम्रो सेवा हामी गरौँला।
तिम्रो सेवा हामी गरौँला।
हे तिम्रो सेवा हामी गरौँला।
तिम्रो सेवा हामी गरौँला।
हे तिम्रो सेवा
हामी गरौँला।
गणेश भगवानको, गणपति भगवानको, रिद्धि सिद्धि भगवानको
जय जय हो, जय जय हो, जय जय हो।
जय हो।
कुनै न कुनै किसिमको तनाव नहुनेको छ, कुनै न कुनै किसिमको तनाव नहुनेको छ, केही न केही कुराको अभाव नहुनेको छ। कुनै न कुनै किसिमको तनाव नहुनेको छ, केही न केही कुराको अभाव नहुनेको छ। तपाई तपाई मात्र, म मलाई मात्र सोध्छौँ, तपाई तपाई मात्र, म मलाई मात्र सोध्छौँ। भन्नुहोस् त जिन्दगीमा उतार चढाव नहुनेको छ, कुनै न कुनै किसिमको तनाव नहुनेको छ, केही न केही कुराको अभाव नहुनेको छ। प्रिय भक्त, जिन्दगीमा दुःख सुख कहिले आउने कहिले जाने यो खेल हो। जीवनमा जब दुःख पर्छ त्यो दुःख जीवनको लागि एउटा अभ्यास बन्न सक्छ। त्यो समस्याले हामीलाई अगाडि बढ्न एउटा मद्दत गरिरहेको हुन्छ र हामीले केही न केही कुरा, केही न केही पाठहरू सिक्न पाएका हुन्छौँ। यसैले समस्यालाई हामीले समस्या मात्र ठान्यौँ भने यसले हामीलाई असर गर्छ। जब समस्या छ त समाधान पनि छ। हामी समस्यासँग भाग्ने होइन, समस्यासँग जुझ्नुपर्छ र जीवनमा अगाडि बढ्नुपर्छ। मैले भन्ने गर्दछु, दुःख समस्या पनि जिन्दगीको ठुलो गुरु हो। दुःख समस्या पनि जिन्दगीको ठुलो गुरु हो। जति भोग्दै जानुहुन्छ नि त्यति धेरै सिक्दै पनि जानुहुन्छ। दुःख समस्या पनि जीवनका एक अनुभवीहरू हुन्। जति धेरै बटुलिन्छ नि झन् त्यति धेरै अगाडि बढ्न हामीलाई शक्ति मिल्दछ। त्यसैले जीवनमा धेरै धैर्य र सहनशील हुन जरुरी छ र जीवनमा अगाडि बढ्न समस्यासँग जुझ्नुपर्छ अनि अगाडि बढ्न सकिन्छ। यो सुन्दर भाव यहाँहरूलाई अर्पण गर्दै समादरणीय श्रद्धालु भक्तजन, हाम्रो बीचमा लोकप्रिय कलाकार जसले नेपाली गीत सङ्गीत क्षेत्रमा एउटा साङ्गीतिक उपहार छुट्टै प्रदान गर्नुभएको छ, डाँफे नाचेर बाजेका पालामा जस्ता लोकप्रिय गीत जसले आजभन्दा धेरै वर्ष अगाडि नेपाली गीत सङ्गीत बजारमा यहाँले उपहार स्वरूप प्रदान गर्नुभएको छ। र जुन युगसम्म, जुन अहिलेको समयसम्म पनि अहिलेका नयाँ पुस्ताले पनि यी भाकाहरूलाई गुनगुनाउने गर्दछन्, जसको गीत अचम्बरी बाँचिरहन्छ, त्यस्तो स्रष्टा, त्यस्तो कलाकार हाम्रो बीचमा रहनुभएको छ। आदरणीय बुद्धि सागर बस्याल दाजुलाई म अतिथि कलाकारको रूपमा आसन ग्रहण गर्नुहुनको लागि हार्दिक हार्दिक अनुरोध गर्दछु। एकपटक जोड जोड तालीले सम्मान स्वरूप स्वागत गरिदिनुहोला। र हाम्रो बीचमा सामाजिक धार्मिक व्यक्तित्व, निशुल्क कोरियन थेरापी हेल्थ होमका बाट रहनुभएको छ जनक भूषालज्यू हाम्रो बीचमा पाल्नुभएको छ। यहाँलाई विशेष गरी आसन ग्रहण गर्नुहुनको लागि हार्दिक हार्दिक अनुरोध गर्दछु। यसै गरी एसोसिएसन अफ लायन्स क्लबका डिस्ट्रिक्ट 1034 को पूर्व गभर्नर रहनुभएको छ आध्यात्मिक धार्मिक व्यक्तित्व आदरणीय जो आफैमा सामाजिक धार्मिक व्यक्तित्व रहनुभएको छ, विशेष सम्मान छ, विशेष नमन छ। एकपटक जोड जोड तालीको बीचमा स्वागत सम्मान व्यक्त गरिदिनुको लागि हार्दिक हार्दिक अनुरोध गर्दछु जनक भूषालज्यू। यसै गरी हाम्रो बीचमा पाल्नु भएको छ सामाजिक धार्मिक व्यक्तित्व याचौनका टिम रहनुभएको छ कोमल प्रसाद खनालज्यूलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी सामाजिक धार्मिक व्यक्तित्व भरत वाग्ले योगी रहनुभएको छ, यहाँलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी सामाजिक धार्मिक व्यक्तित्व अनिस नापीज्यूलाई पनि म विशेष गरी आसन ग्रहणको लागि हार्दिक हार्दिक अनुरोध गर्दछु। यसै गरी सामाजिक धार्मिक व्यक्तित्व सन्दीप गुप्ताज्यूलाई आसन ग्रहणको लागि हार्दिक हार्दिक अनुरोध गर्दछु। एकपटक सम्पूर्णले जोर जोर तालीको बीचमा हाम्रा अतिथि महानुभावहरूलाई स्वागत गरिदिनुको लागि हार्दिक अनुरोध गर्दै यतिखेर भने फेरि हाम्रा दानदाताहरूको सम्बोधनलाई म जोड्न चाहन्छु। पोखरा 12बाट हुनुहुन्छ लक्ष्मी बासोलाजीको परिवारमा सुख शान्ति समृद्धिको कामना गर्दै 5005 रुपियाँ अर्पण गर्नुभएको छ। सम्मान ग्रहण गर्न मञ्चमा आइदिनुहोला। आदि खोला 5बाट हुनुहुन्छ सावित्री पौडेलजीको परिवारमा सुख शान्ति समृद्धिको कामना गर्दै 5100 रुपियाँ अर्पण गर्नुभएको छ। सम्मान ग्रहण गर्न मञ्चमा आइदिनुहोला। यसैगरी माछापुच्छ्रे गाउँपालिका 7बाट पाल्नु भएको छ नरबहादुर छेत्रीजीको परिवारमा सुख शान्ति समृद्धिको कामना गर्दै 3 टिप समिधा दान प्रदान गर्नुभएको छ र साथमा 10,105 रुपियाँ अर्पण गर्नुभएको छ पितृ उद्धारको निमित्त र परिवारमा सुख शान्ति समृद्धिको कामना गर्दै जय जय श्री राधे नरबहादुर छेत्रीज्यूलाई सम्मान ग्रहण गर्न मञ्चमा हार्दिक स्वागत गर्दछु। यसैगरी धुलेगौडा नगरपालिका 5बाट हुनुहुन्छ सरस्वती गिरिजीको परिवारमा सुख शान्ति समृद्धिको कामना गर्दै स्वर्गीय कुलप्रसाद गिरिजीको स्मृतिमा छवि कुमारी गिरिजीको सम्झनामा 5505 रुपियाँ अर्पण गर्नुभएको छ। सम्मान ग्रहण गर्न मञ्चमा आइदिनुहोला। जय जय श्री राधे राधे। समादरणीय श्रद्धालु भक्तजन, आउनुहोस् हामी केही समय एउटा दिव्य भजन, एउटा दिव्य प्रवचन, एउटा दिव्य हाम्रा कलाकार महानुभावबाट एउटा मिठो भजन श्रवण गर्नेछौँ। तत्पश्चात भने हामी प्रवचनको क्रमलाई जोड्नेछौँ, अतिथि कलाकारहरूको प्रस्तुतिलाई जोड्दै जानेछौँ। मानव सेवा फाउन्डेसन यसैगरी मामा घर आश्रमको दिव्य नृत्यलाई पनि यहाँहरू माझमा हामी जोड्दै जानेछौँ। अहिले पनि आउनुहोस्, हाम्रा दानदाताहरूको लागि एउटा दिव्य भजन अर्पण गर्नेछौँ। जय जय श्री राधे राधे।
हृदयमा कृष्णको फोटो छ, जीवन हाम्रो छोटो छ। हृदयमा कृष्णको फोटो छ, जीवन हाम्रो छोटो छ। हृदयमा कृष्णको फोटो छ, जीवन हाम्रो छोटो छ। हाँसेर भए पनि रोएर भए पनि जीवन बिताउनु छ। हाँसेर भए पनि रोएर भए पनि जीवन बिताउनु छ।
राजा भए पनि जानु छ, जोगी भए पनि जानु छ, राजा भए पनि जानु छ, जोगी भए पनि जानु छ। दुःख र सुखको नाटक गरेर जीवन बिताउनु छ, दुःख र सुखको नाटक गरेर जीवन बिताउनु छ। हरि हो। हृदयमा कृष्णको फोटो छ, जीवन हाम्रो छोटो छ। हृदयमा कृष्णको फोटो छ, जीवन हाम्रो छोटो छ। हाँसेर भए पनि रोएर भए पनि जीवन बिताउनु छ, हाँसेर भए पनि रोएर भए पनि जीवन बिताउनु छ, हाँसेर भए पनि रोएर भए पनि जीवन बिताउनु छ, हाँसेर भए पनि रोएर भए पनि जीवन बिताउनु छ।
धेरै धेरै सम्मान छ। एकपटक हाम्रा कलाकारहरूको लागि जोड जोड तालीले सम्मान व्यक्त गरिदिनुको लागि हार्दिक हार्दिक अनुरोध गर्दछु। समादरणीय श्रद्धालु भक्तजन, गीत सङ्गीत एउटा जीवन जिउने कला हो, सङ्गीत साधना हो, सङ्गीत जीवन हो। जसरी सात रङ बिना इन्द्रेणी बन्न सक्दैन, त्यसै गरी सङ्गीत बिना हाम्रो जीवन पनि पूर्ण हुन सक्दैन। आज धेरै कलाकारहरूलाई हामी विदाई गर्ने क्रममा पनि रहिरहेका छौँ र सम्मानपत्र तयारी अवस्थामा राखिदिनुको लागि म हाम्रा सचिवालयमा रहनुभएका साथीहरूलाई पनि म विनम्र अनुरोध गर्दछु। र सङ्गीतले हामीलाई आनन्द प्रदान गरिरहेको छ। सङ्गीत एउटा यस्तो आध्यात्मिक सङ्गीत एउटा यस्तो सङ्गीत हो जसले भगवानलाई नजिकबाट प्राप्त गर्ने एउटा साधना पनि हो। गाउन मन लाग्छ, कराउन मन लाग्छ, सङ्गीतको गहिराईमा हराउन मन लाग्छ। गाउन मन लाग्छ, कराउन मन लाग्छ, सङ्गीतको गहिराईमा हराउन मन लाग्छ। जान्ने त कहाँ छु र नसोर छ मिठो। ए बुद्धि दाजु, गाउन मन लाग्छ, कराउन मन लाग्छ, सङ्गीतको गहिराईमा हराउन मन लाग्छ। जान्ने त कहाँ छु र नसोर छ मिठो, गाली गर्छन् कि भक्तले डराउन मन लाग्छ। गाउन मन लाग्छ, कराउन मन लाग्छ, सङ्गीतको गहिराईमा हराउन मन लाग्छ। आजको अतिथि कलाकारको रूपमा हामीले पाएका छौँ डाफे नाचेर यसै गरी बाजेका पालामा जस्ता लोकप्रिय गीत जसले सिर्जना गर्नुभयो, जसले गाउनुभयो, तर त्यो गीत अचम्बरी रहिरहेको छ, अचम्बरी रहनेछ। सदाबार गुन्जिने यी भाकाहरू जसले नयाँ पुस्ताका कलाकारहरूले, नयाँ पुस्ताका व्यक्तित्वहरूले पनि सुन्दर ढङ्गबाट कहिले यही भावलाई, यही भाकालाई भजनमा ढालेर ठाउँ ठाउँमा हामीले सुन्न पाइरहेका छौँ। बुद्धिसागर बसालज्यूको बेजोड साङ्गीतिक प्रस्तुति, भजन प्रस्तुति हामीले जोड्नेछौँ। यसैगरी आजको अतिथि कलाकारको रूपमा वरिष्ठ सङ्गीतकार, वरिष्ठ सर्जक, वरिष्ठ गायक विष्णु खत्रीज्यूको आगमन रहने पनि जानकारी प्रदान गर्न चाहन्छु। र हाम्रो कलाकारहरूलाई हामी विशेष गरी सम्मान गर्ने कार्यक्रममा पनि हामी सरिक हुनेछौँ र तयारी अवस्थामा रहिदिनुको लागि सम्पूर्ण हाम्रा कलाकारज्यूहरूलाई पनि अनुरोध गर्दै र हाम्रा सम्पूर्ण सचिवालयमा रहनुभएका साथीहरूलाई सम्मानपत्र तयारी अवस्थामा राखिदिनुको लागि पनि म विनम्र अनुरोध गर्दछु। सम्मानको क्रमलाई हामी जोड्दै जानेछौँ। यतिखेर भने व्यासमा विराजमान हुनुहुन्छ परम वन्दनीय परम पूज्य ऋषि गुरुदेव, जसले ऐतिहासिक गण्डकी कोटिहोममा धेरैभन्दा धेरै समिधा दान यहाँले उपलब्ध गराउनु भएको छ। महाराजजीले विशेष योगदान पुर्याउनु भएको छ। ऐतिहासिक गण्डकी कोटिहोम सफल बनाउनुको निमित्त विशेष सम्मान छ। यतिखेर भने व्यासमा विराजमान हुनुहुन्छ परम पूज्य गुरुदेवलाई ध्वनि यन्त्र सप्रेमको साथमा अर्पण गर्दै सुन्दर प्रवचनका निमित्त यतिखेर यो ध्वनि सप्रेमको साथमा अर्पण गर्दछु। एकपटक सबैजनाले व्यास गुरुदेवको लागि स्वागतको निमित्त जोड जोड तालीको बीचमा स्वागत सम्मान व्यक्त गरिदिनु होला। जय जय श्री राधे राधे। रामचन्द्र भगवानको, कृष्ण कन्हैयालालको। ए भक्त, एकपटक प्रेमले भन्नुहोस् राधे राधे। आधे आधे भनेको होइन के आमा, राधे राधे। एकचोटि फेरि पनि प्रेमले भनिदिनुहोस् राम राम। ए आमा, जाम जाम भनेको होइन के, राम राम। जय जय श्री राधे।
ओम हरि ओम। गजाननं भूतगणादिसेवितं कपीथजम्भो फलचारुभक्षणम् उमासुतं कविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजम्। विघ्नेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगदिताय नागाननाय श्रुतियज्ञविभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते। जन्माद्यस्य तन्वयादितरतश्चार्थेषु विघ्नस्वराट् तेने ब्रह्महृदयादिकवये मुह्यन्ति यत्सूरयः। तेजो वारिमृदां यथा विनिमयो यत्र त्रिसर्गो मृषा धाम्ना स्वेन सदा निरस्तकुहकं सत्यं परं धीमहि। वञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्य एव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। अपीं स्वर्णमयीं लङ्का न मे लक्ष्मण रोचते। जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी। जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी। सच्चित आनन्द घन तडित पीताम्बरधारी वाञ्छा कल्पतरु करतुम अकर्तुम अन्यथा करतुम सर्वकर्तुम समर्थ भगवान श्री कृष्णचन्द्र चरण रजकमल श्री सतसय्य कुण्डीय विराट महायज्ञ, यस महायज्ञका आदरणीय संकल्पकर्ता बालयोगी बालयोगेश्वर महाराजजी, व्यासासीन गुरुवर, विभिन्न क्षेत्रबाट पाल्नुभएका भक्तिमती मातापिताहरू, यत्र दिनसम्म सङ्गीतको माध्यमबाट कथालाई माधुर्यता रस श्रृङ्गार प्रदान गर्नुहुने आदरणीय दिव्य मधुर स्वरका सङ्गीतका धनी समस्त कलाकार मण्डलीहरू, यहाँहरू सबैलाई यस व्यासपीठबाट हार्दिक नमन प्रणाम गर्न चाहन्छु। यहाँहरू सबैको जय होस्। जय जय श्री राधे। उच्च स्वरमा भन्नुहोस् त आमाहरू, जय जय श्री राधे। आउनुहोस्, भक्ति सङ्गीत सहित हामी कथामा प्रवेश गर्नेछौँ।
यहाँहरू सबैले हात माथि गरेर भगवानको संकीर्तनमा ताली बजाइदिनुहोला। अब कार्यक्रमका अन्तिम अन्तिम समयहरू आइसकेका छन्। 31 गतेको दिनमा सम्पूर्ण कार्यक्रमहरू समापन हुँदैछन् र यत्रा दिनसम्म मधुर सङ्गीतको माध्यमबाट हामीलाई मनलाई मोहन गर्ने, नेपालका विभिन्न कुनाबाट पालेर पनि समय दिएर सङ्गीत रसलाई आनन्दता पूर्णता गर्ने आदरणीय कलाकार प्रेमीहरू, भजन समूहहरू, उहाँहरूको पनि आज सायंकालमा केही कलाकारको विदाई कार्यक्रम पनि रहेको छ। तर आदरणीय भक्तजन, यो कार्यक्रम 31 गतेसम्म रहन्छ। यहाँहरू सबैलाई हामी जानकारी गराउँदै आउनुहोस्, भक्ति सङ्गीतका माध्यमसहित हामी कथामा प्रवेश गर्नेछौँ। श्री भक्तवत्सल भगवानको, सच्चिदानन्द भगवानको, नेपाल आमाको, हिन्दू राष्ट्र नेपालको, श्री शतशीय कोटि होमयज्ञको।
जय हो, जय हो।
हरे श्री गणेशाय नमः। सबै मिली गरौँ भजन।
श्री गणेशाय नमः, सबै मिली गरौँ भजन। श्री गणेशाय नमः, सबै मिली गरौँ भजन।
हरि बोल। आहा,
जय हो,
जय हो,
जय हो। आहा,
जय हो,
पार्वती बाबा महादेवा,
जय हो।
पान चढाउ फुल चढाउ दुबो चढाउ मेवा,
पान चढाउ फुल चढाउ दुबो चढाउ मेवा,
एक मनको लड्डु चढाउ सत्ता गरे सेवा।
चढाउ
श्री गणेशाय नमः, सबै मिली गरौँ भजना। श्री गणेशाय नमः, सबै मिली गरौँ भजना।